चाहिँ 1 लिटरमा 2 चम्चा हाल्नुपर्छ भन्नुहुँदै थियो। अनि त्यस पछाडि मैले यहाँनिर चाहिँ यो चाहिँ कालीझार र तितेपातीको रस यहाँ भिजाएको छु, यो लगाउँछु। अनि गरेको आफ्नो होममेड पानीको रूपमा चाहिँ म यो प्रयोग गर्दैछु। मजाले भिज्ने गरेर यसलाई स्प्रे गरिदिने हो। चाहिँ घर मुनिबाट हिँडेको म यहाँ आएको छु क्या, म पुरा कराउँछ नि त यो जङ्गलतिर। अनि मलाई चाहिँ मजा लाग्छ त्यो चाहिँ चराहरूको आवाजहरू क्याप्चर गर्नु चाहिँ मलाई साह्रै मनपर्छ। त्यही भएर यतातिर आएको क्या, डुल्दै त्यहाँ लडिरहेको थिएँ। यहाँ हलेसो कराउँछ, आवाज आएछ भने चाहिँ म तपाईँहरूलाई क्याप्चर गरेर सुनाउँछु। तर मान्छे आएपछि कराउँदैन क्या यो। हामी केटाकेटी हुँदा चाहिँ यहाँ खेल्थ्यौँ क्या यो बरको फेदमा। यतापट्टि एउटा पोस्ट बनाउँथ्यौँ अनि यतापट्टि चाहिँ एउटा चाहिँ उहाँ मञ्चको पछाडि बनाउँथ्यौँ होइन। यहाँ हामी ठाउँ पाउँथेनौँ नि त, ठुलो साथीहरू चाहिँ यहाँ दाईहरू चाहिँ यहाँ ग्राउन्डमा खेल्नुहुन्थ्यो, यति धेरै हुन्थ्यो हामी बाल्यकालमा। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानको सुप्रभात भन्न चाहन्छु। मौसम सुमधुर बनेको छ आज, धेरै समय पछाडि हुस्सोले हामीलाई छोडेको छ। हिजोसम्म हामी छोपिएका थियौँ, आज हामीलाई छोडेको छ र केही समय पछाडि सायद मलाई लाग्छ हुस्सो फेरि पनि आउनेछ र हामीलाई ढपक्कै बेहुली जस्तै जो जसरी घुम्टोमा बेहुली लुकेर बसेको हुन्छ त्यसरी नै सायद हाम्रो ठाउँलाई पनि हुस्सोले कुहिरोले केही क्षण पछाडि लुकाउनेछ र यसको आनन्द छुट्टै हुन्छ। सायद मलाई लाग्छ अहिले घरलाई हुस्सोले ढाकेको होला, तपाईँहरूको पनि कपडाहरू सुकिरहेको छैनन् होला, घाँसपात गर्नलाई निकै कठिन भएको होला, फुलहरूमा रोग लागिसकिसकेको होला, चियाको बुट्टानहरूमा सायद रोगको सिलसिलाहरू सुरु भइसकेको होला, अफिस जानलाई पनि गाह्रो भएको होला। यो बर्खाको मौसम हो, अवश्य पनि झरी बादल कुहिरो बर्सात र चट्याङले मान्छेलाई त्रसित गराउँछ। कता कता हामीलाई महसुस गराउँछ कि यो चाहिँ कहिले हटेर जान्छ जस्तो लाग्छ। तर वास्तवमा यो यसको छुट्टै रमाइलोपना छ। यो बर्खाको पनि छुट्टै रमाइलो हुन्छ, रमाइलोपना हुन्छ। हामी चैत वैशाखको खडेरीलाई सम्झिने हो भने त्यति बेला उभिएर एकचोटि हेरौँ त बर्खा कति रमाइलो हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा यो चाहिँ मानो छरेर मुरी उमार्ने बेला हो, मुरी उब्जाउने बेला हो। त्यस कारणले गर्दा असारलाई हामीले स्वीकार्नुपर्छ, आत्मसात गरेर स्वीकार्नुपर्छ भन्न चाहन्छु। किनकि हामी मान्छेको स्वभाव कस्तो हुन्छ भन्दाखेरि हामीसँग जे छ त्यसको महत्त्व हामीलाई थाहा हुँदैन, जति बेला हामी त्यसलाई गुमाउँदैनौँ। त्यस कारणले गर्दा गुमिसके पछाडि मात्रै हामी पश्चाताप गर्छौँ र असल कुरा गुम्यो भनेर हामी आलाप विलाप गरेर हुन्छौँ। त्यस कारणले गर्दा जे अगाडि छ त्यसलाई स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। यही भन्न चाहन्छु। अहिले चाहिँ भने म भिडियोलाई अगाडि बढाउँछु, म धेरै बोल्छु, नरिसाउनु होला। अनि यहाँ चाहिँ आजको हाम्रो माहौल चाहिँ अलिकति सुन्दर छ, घाम लागिरहेको छ। त्यस कारणले गर्दा म एजिलियालाई हिजो जुन सरसफाइहरू गरेँ म त्यसमा चाहिँ औषधि गर्छु। त्यो औषधि मलाई पारीबाट मिरिकबाट चाहिँ ज्वाइँले पठाइदिनु भएको छ। मिरिक भनेको दार्जिलिङको एउटा सुन्दर ठाउँ हो, बजार हो। त्यहाँबाट चाहिँ मलाई ल्याइदिनु भएको छ। अनि त्यो म स्प्रे गर्छु, त्यो निमको तेल। त्यसले चाहिँ मेरो चाहिँ अलिकति एजिलियाहरू किटिएको छ अहिले, त्यसमा रातो प्रकारको किरा, जसलाई त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि के अरे त्यो यसरी निचोर्दाखेरि अथवा पत्ताहरू छुँदाखेरि मात्रै रातो आउँछ। त्यसमा चाहिँ त्यसलाई चाहिँ हटाउनको निमित्त चाहिँ त्यो निमको तेल चाहिँदो रहेछ, त्यो म स्प्रे गर्छु। किनकि अहिले चाहिँ कीटनाशक औषधिहरू कमै प्रयोग गर्नुपर्ने हुन्छ, सबैजनाले त्यसलाई बहिष्कार गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा निमको तेल त्यो अर्ग्यानिक औषधि हो, त्यो म प्रयोग गर्छु। अनि त्यो सँगसँगै उहाँले भने जस्तै मैले तितेपाती अनि कालीझारको रस पनि अलिकति भिजाएको छु, त्यो पनि म प्रयोग गर्छु है त। भिडियो हेर्दै जानु होला। अनि म यहाँको परिवेश पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ मेरो आँगनमा अलिकति परिवर्तन आएको छ। तपाईँहरूले के परिवर्तन देख्नुभयो यहाँनिर यसो हेर्दाखेरि? परिवर्तन केही छ?
यहाँ मैले देख्दाखेरि चाहिँ परिवर्तन भएको छ, यतापट्टि छ्याङ्ग भएको छ होइन। यहाँ चाहिँ मैले हिजो यहाँको घाँसहरू पनि काटिसकेँ। अनि त्यस पछाडि स्कुलबाट आएर चाहिँ यो बारहरू पनि काटसाट गर्ने कामहरू गरेँ मैले। अनि राम्रो भएको छ। अनि यो यसलाई पनि मैले पल्टाइदिएको छु क्या, यो चाहिँ झारपात हो, मैले कुहाउँदै गरेको, यसलाई पल्टाइदिएको छु। अब यहाँ हामी सयपत्री फुल रोप्छौँ, अस्तिदेखि मैले भनिरहेको छु। यो चाहिँ मैले मिलाएको छु। अनि यसो हेर्दाखेरि यहाँबाट चाहिँ मेरो घरबाट चाहिँ अहिले तलको दृश्यहरू छ्याङ्ग देखिएको छ, राम्रो भएको छ होइन। त्यस कारणले गर्दा यो चाहिँ यहाँ आएको परिवर्तन चाहिँ यति, आजको मेरो भ्लगमा आएको परिवर्तन चाहिँ यहाँनिरबाट चाहिँ हेर्दै जाने हो भनेदेखि मजाले यो काटेर मैले बारलाई मिलाएको छु। यसलाई देव निङ्गालो भनिन्छ, यसले राम्रो सो गर्छ घरमा होइन। देव निङ्गालो छ एक तरिले। यहाँ म सयपत्री रोप्छु, त्यस पछाडि धुप्पी सल्लाहहरू छन्, पाइनको बोट, अनि त्यस पछाडि आँगन सुरु हुन्छ, त्यस पछाडि मेरो घरको माहौल सुरु हुन्छ है। मेरो घर यस्तै छ। अनि म देखाउँछु यो बारदेखि मुनतिर मैले के के रोपेको छु, म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। ल यहाँ छ, यो चाहिँ कडीपातको बोट हो मैले रोपेको। यसलाई चाहिँ अलिकति मलजल गरेर छिट्टो हुर्काउनु छ। मल मैले लगाएको छुइनँ, यसलाई वरिपरि खनेर मल लगाउनु छ। यो चाहिँ भयो मेरो कडीपात। ल म यो बारको मुनिपट्टि आएको छु। यहाँ एक प्रकारको फुल छ, यो चाहिँ हिउँदोमा रातै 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 फुल्छ। अनि त्यस पछाडि यो अम्बकको बोट लगाएको छु मैले होइन। यहाँ पम्पमहरू पनि रहेछ, यहाँ अनारसको बोट छ, फलेको पनि थियो तर काला भन्ने खालको जनावर हुन्छ त्यसले खाइदियो। यहाँ मेरो पानीको ट्याङ्की छ, पाइपको लस्कर हेर्नु कति छ। एउटा बोतलमा मैले ट्याङ्की बनाएको छु। यहाँबाट डिस्ट्रिब्युसन, यो चाहिँ डिस्ट्रिब्युसन बोर्ड भनौँ न है। यहाँबाट मेन पानी आउँछ, यो बाथरुमतिर जाने, यो चाहिँ पोखरीतिर जाने पानीहरू छ। यो पोखरीबाट बाहिर आउने पानी, यो सफाइ गर्दाखेरि प्रयोग गर्ने पाइपहरू भयो होइन। यो डिस्ट्रिब्युसन बोर्ड भन्नुपर्छ। यहाँ पनि त्यही फुल छ। म यहाँ मुनिपट्टि आएको छु। अनि यतातिरको घाँसपातहरू मैले सबै काटेर चिल्लो बनाएको छु। यहाँ माथि चाहिँ मेरो गोलघर पुरै त्यो प्लास्टिकले बारेर मैले बनाएको छु होइन। यहाँ सुन्तला, यो हाम्रोतिर पनि फल्ने खालको सुन्तला हो, तर यो चाहिँ कस्तो भनेदेखि यो साह्रै धेरै घाँसले छोपेको कारणले गर्दा यो सुन्तला चाहिँ बढ्ने मौका पाएको छैन होइन। अनारस यता पनि छ, मैले रोपेको छु होइन हिजो यो। त्यस पछाडि यहाँनिर चाहिँ छ गुराँसको बोट, यसलाई म सफा गर्दैछु। हिजो यो त्यो बार मिलाउँदाखेरि पुरा देवनिङ्गालोको त्यो घाँसहरू आएर यसको उयोभरि बसेछ क्या। यो चाहिँ गुराँस। त्यस पछाडि यहाँ छ बाह्रमासे भन्छ यसलाई। यसलाई पनि एउटा टेका लिएर मैले उकालो लानु छ। यो चाहिँ बाह्रमासेको बोट, यसले मजाले फुल्छ है, यसलाई बान्नु छ अहिले। अनि त्यस पछाडि यहाँ पनि छ सुन्तलाको बोट, मैले यो लाइनमा सब सुन्तला लगाएको छु। कतिको हुर्किँदो रहेछ हेर्दै जानुपर्छ। मल चाहिँ अहिले त्यति भेटेको छैन। पाइनएप्पल। अनि फेरि यहाँनिर छ गुराँसको बोट होइन, यो ठुलो भएको छ अहिले चाहिँ। अब यसले यहाँ चाहिँ यो कुच्चो थुत्दाखेरि एउटा चाहिँ डाला भाँचिदिएको हो, कस्तो मजाको हुँदा आउँदै थियो। यो गुराँसको बोट हो। अनि त्यस पछाडि फेरि पनि सुन्तला होइन, यहाँनिर छ यी सुन्तलाको बोट। अनि पाइनएप्पल, यसले त पोहोर फलेको थियो, फलेर यो हाँगाबाट फलेको थियो होइन, कालाले खाइदियो। अनि फेरि यो अर्को हाँगा आएको छ गुराँसको बोट। अनि त्यस पछाडि फेरि यहाँ छ सुन्तला। अनि यहाँको सुन्तला त अलिक ठुलै भएको छ, यो चाहिँ अलिक ठुलो भएको छ यसलाई है, यो चाहिँ सुन्तला अलिक ठुलो भएको छ, यो चाहिँ मजाको छ क्या, यो अलिक ठुलो भएको छ सुन्तला। अनि त्यहाँ पनि छ सुन्तला। अनि त्यहाँदेखि उता चाहिँ हिजो मैले सफा गरेको। अनि यहाँबाट हेर्दाखेरि मेरो गार्डन यस्तो देखिन्छ, मजाको देखिन्छ होइन, चरक्कसँगको। यो मेरो गार्डन भयो। यहाँ पनि छ सुन्तला हो यो। हिजो चाहिँ मैले स्कुलबाट आएर यहाँ सफा गरेँ, यहाँ चाहिँ फाँडफुँड गरेँ होइन, सफा गरेँ। यहाँ एउटा कफीको बोट पनि छ, यो चाहिँ मेरो कफीको बोट हो, यो हुर्कँदैछ यी। यसलाई पनि मल बिना रोपेको किटिरहेछ कफीको बोट। अनि यहाँ छ जुनारहरू छ। मैले जुनारमा चाहिँ यहाँनिर एउटा ग्राफ्टिङ गरेको थिएँ, तर मुना दिनै सकेन, तर यो जिउँदैछ, नेक्स्ट इयर यसले कन्फर्म मुना दिन्छ। यो चाहिँ मैले निम्बु जोडेको छु यसमा होइन, तर मुना दिन सकेन। तर यो हरियै छ क्या, अझ हिउँदोमा जोडेको अझ हरियो छ। यसको अर्थ यो चाहिँ जोडिसकेको छ, ग्राफ्ट भइसकेको छ, मुना दिन मात्रै बाँकी। यहाँ छ यस्तो मेरो यो चाहिँ फुल राख्ने ठाउँहरू भइहाल्यो। अनि यहाँनिर हिजो मैले सफा गरेको है, यहाँ पनि मैले ग्राफ्ट गरेको छु, यसले पनि मुना दिन सकिरहेको छैन। त्यस्तो छ यहाँको बिरुवाहरू चाहिँ। यो मैले गमलाबाट निकालेर बाहिर त्यत्तिकै राखिदिएको यो, यसलाई पनि यो लडेछ, यो धेर भएर क्या, यो पनि लडेछ, यसलाई पनि गाडिदिने बेला भएछ क्या। यस्तो सफा भएको छ यो। मैले च्याउ रोपेको जुन ऊ छ मुढाहरू, यो साह्रै धेरै भिजेर मैले हिजो यहाँनिर साइड लगाइदिएको थिएँ, अलिक सुकेछ यो, मक्की जान्छ नि त फेरि। त्यस पछाडि त मेरो फुलहरू सुरु भयो, यहीँ पिन्चिङ गर्दै गरेको यो फुलहरू, यसलाई पनि औषधि उपचारहरू गर्नु छ, किन कता कता यसलाई लाई लागेको मैले देख्दै थिएँ कि।
ल त्यस्तो छ मेरो यो फुलको अवस्था चाहिँ। यहाँ मैले सफा गरेको होइन। ल म चाहिँ यहाँनिर आएको छु औषधिहरू रेडी गर्न। मेरो यो औषधि फिट्ने जार 2 लिटर छ होइन। अनि त्यस पछाडि मैले प्रयोग गर्ने मलाई ल्याइदिनु भएको निम ओइल, यो चाहिँ 1 लिटरमा 2 चम्चा हाल्नुपर्छ भन्नुहुँदै थियो। अनि त्यस पछाडि मैले यहाँनिर चाहिँ यो चाहिँ कालीझार र तितेपातीको रस यहाँ भिजाएको छु, यो लगाउँछु। अनि त्यसमा चाहिँ निम ओइल लगाएर म स्प्रे गर्छु है त। यो रेडी गर्छु, त्यस पछाडि म स्प्रे गर्छु, हेर्दै गर्नु होला। र यसमा चाहिँ म निम ओइल लाउँदैछु। निम ओइल ठिकठिकैले मात्रै लाउँछु म होइन। अनि त्यस पछाडि अर्को यो मेरो घर आएपछि औषधि पनि हालिदिन्छु। यो चाहिँ 2 लिटर भएको कारणले गर्दा म लगभग 4 चम्ची जति यसमा एड गरिदिन्छु। 4 चम्ची जति होइन, 4 चम्चीमा अलिक कम्ती भयो होला। यो चाहिँ भयो मेरो निम ओइल। त्यस पछाडि यसमा चाहिँ म यो मैले फिटेको जुन औषधि छ त्यो चाहिँ म यहाँनिर लगाइदिन्छु है, यही निम ओइलमा लगाइदिन्छु। यो चाहिँ मैले तयार गरेको आफ्नो होममेड पानीको रूपमा चाहिँ म यो प्रयोग गर्दैछु। ल मैले औषधि फिटिसकेको छु। अब यो चाहिँ भुइँमा राखेर यसलाई चाहिँ औषधि गरिदिने हो। यसरी राखेर यहीँनिर दबाई गर्दाखेरि चाहिँ सबै औषधिहरू यो भित्तातिर टाँसिन्छ नि त, यस्तोतिर टाँसिन्छ। त्यो भएको कारणले गर्दा यो सबै यो फुलहरूलाई चाहिँ भुइँमा झारेर, हिजो मैले पत्ताहरू सबै झारिसकेको छु। अनि यसलाई चाहिँ अब भुइँमा यसरी निकालेर होइन, मजाले फुलेको छ नि, कत्रो कत्रो बल्ब लागेको छ यहाँ, कत्रो कत्रो हेर्दै है। तर अब यो किराले खाएको खाएकै अनि सिन्दुरे लागेको छ कि, अघि मैले नामै जानिनँ। सिन्दुरे भनेको चाहिँ पत्तामा हुन्छ, यो रातो रातो भएको छ नि पत्ता जुन, यसको चाहिँ यसमा चाहिँ किरा हुन्छ क्या, सुलसुले जस्तो। अनि त्यो चाहिँ यसरी मिच्दाखेरि हातमा रातो रातो आउँछ कि यसरी। त्यो भएर यो सिन्दुरेले गर्दाखेरि चाहिँ बिग्रिएको छ। यसलाई चाहिँ निम ओइल लगाइदिने होला। यो सबै झार्छु अब म मुनि होइन, यस यिनीहरूलाई चाहिँ तल झारेर अनि त्यस पछाडि चाहिँ स्प्रे सुरु गर्ने हो। ल मैले सबै फुलहरू निकालिसकेको छु परसम्म। अब यसमा म स्प्रे सुरु गर्ने हो। मैले स्प्रे पनि उपर राखी छोडेको छु। यहाँबाट म स्प्रे सुरु गर्छु। मजाले भिज्ने गरेर यसलाई स्प्रे गरिदिने हो। ल एउटामा स्प्रे गरिसकेँ है। यसरी नै स्प्रे गर्दै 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 जाने हो। मजाले भिज्ने गरेर स्प्रे गरिदिएको छु। कति गौँथली गराउँदैछ आज। किराभन्दा पनि यसलाई यो सिन्दुरेले गर्दा बिगारेको थियो क्या, किटेको थियो। त्यही भएर चाहिँ यसलाई स्प्रे गरिदिएको आज चाहिँ यसले केही राहत पाएको छ आज।
औषधि लाउँदै थिएँ होइन, यतातिर असाध्यै धेरै चराचुरुङ्गीको आवाज आएर चाहिँ म यो क्याप्चर गर्न आएको क्या। के मजा मजाले चराहरू चिरबिराउँदैन नि त। यहाँबाट देखिन्छ मेरो घर, यस्तो प्रकारले देखिन्छ। खुल्दाखेरि कति मजाको देखिन्छ मौसम है। आज एकदम रमाइलो भइरहेछ मौसम, बाटोघाटो पनि खासै बिग्रेको छैन होइन। यहाँ कराउँछ कि एउटा के कराउँछ कराउँछ, त्यो क्याप्चर गर्न आएको। यहाँनिर कराउँछ क्या त्यसमा, यहाँ माथि के कराउँछ कराउँछ थाहै हुँदैन, नचिन्ने खालको चरा कराउँछ क्या एउटा। यहाँ कराउँछ, अहिले कराएको छैन, कराउँदा कराउँदा उता गयो त फेरि। यहाँ यही रुखमा कराउँदै थियो। चराको आवाज क्याप्चर गर्ने हिँडेको म कहाँ आइपुगेको छु हेर्नुहोस् है, स्कुल आसपास आइपुगेको छु, घर मुनिबाट हिँडेको म यहाँ आएको छु क्या म। पुरा कराउँछ नि त यो जङ्गलतिर, अनि मलाई चाहिँ मजा लाग्छ त्यो चाहिँ, चराहरूको आवाजहरू क्याप्चर गर्नु चाहिँ मलाई साह्रै मनपर्छ। त्यही भएर यतातिर आएको क्या, डुल्दै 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 डुल्दै। यो जङ्गल छ नि त विशाल, शीतल पनि भयो आज, घाम पुरा लागिरहेको थियो, औषधि लाउँदाखेरि गर्मी भइरहेको थियो, फुल यता निकाल्दा उता निकाल्दा होइन तान्दा, त्यही भएर एकछिन शीतल ताप्नु हिँडेको मात्रै हो। म यहाँ खेल मैदानमा आइपुगेको छु। त्यहाँबाट यसो त्यहाँ हलेसोहरू पुरा कराउँछ क्या त्यो बरको बोटमा, अनि त्यो लिनको लागि चाहिँ आएको। कराउँछ कराउँदैन, यो बरको बोटमा पुरा हलेसोहरू हुन्छ कि, अनि त्यसको लागि चाहिँ आएको। हेर्दै जाउँ है त, क्याप्चर गर्न सकेछु भने म तपाईँहरूलाई देखाउनेछु। यताबाट खिच्दा एन्टी लाइट परेर कालो न कालो अनुहार आउँदो रहेछ। यहाँ माथि कुकुर कराउँदैछ उ त्यो माथिको उत्तिसमा। यहाँ मैले सुनिरहेको छु, तपाईँले सुन्नु भएको छ कि छैन। यहाँबाट ओह्रालो जाँदैछु म त्यो बरको बोटको हलेसोको आवाजहरू क्याप्चर गर्नलाई। यहाँ अहिले चाहिँ कराउँदै थियो क्या, फेरि एकछिन बस्नु है, त्यहाँ आवाज आउँछ नि हलेसोको। हलेसो भनेको एक खालको हरियो प्रजातिको ढुकुर जस्तै हुन्छ क्या। अनि यहाँ चाहिँ कराउँछ पुरा यो ग्राउन्डमा चाहिँ। यहाँ बरको बोटमा पुरा बसेको हुन्छ। अस्ति एउटा हलेसोलाई कसले चाहिँ क्याटिस हानेछ है, अनि घाइते भएर लडिरहेको थियो। त्यसलाई चाहिँ हामीले उपचार गर्न खोजेको भएन, मऱ्यो क्या त्यो, त्यहाँ लडिरहेको थियो। यहाँ हलेसो कराउँछ, आवाज आएछ भने चाहिँ म तपाईँहरूलाई क्याप्चर गरेर सुनाउँछु, तर मान्छे आएपछि कराउँदैन क्या यो। यहाँ माथि माथि बसेको हुन्छ, कतै कराएको सुनिएन है। ल यहाँ चाहिँ यो डाँडामा चाहिँ हामी पहिला फुटबल खेल्ने ठाउँ चाहिँ यो। फेरि हामी केटाकेटी हुँदा चाहिँ यहाँ खेल्थ्यौँ क्या, यो बरको फेदमा। यतापट्टि एउटा पोस्ट बनाउँथ्यौँ, अनि यतापट्टि चाहिँ एउटा चाहिँ उहाँ मञ्चको पछाडि बनाउँथ्यौँ होइन। यहाँ हामी ठाउँ पाउँथेनौँ नि त, ठुलो साथीहरू चाहिँ यहाँ दाईहरू चाहिँ यहाँ ग्राउन्डमा खेल्नुहुन्थ्यो। यति धेरै हुन्थ्यो हामी बाल्यकाल हुँदाखेरि, यति धेरै हुन्थ्यो यहाँ फुटबल खेल्नेहरू। अहिले त गाउँमा मान्छे नभएर होला केटाकेटीहरू मात्रै खेलिरहेको देख्छौँ होइन। पहिला त बेलुकाको साँझको 4 बजीदेखि यहाँ खेलाइ सुरु हुन्थ्यो। वृद्धहरू भेटरनहरू छुट्टै होइन, अनि त्यसपछि युवाहरू छुट्टै, अनि हामी केटाकेटीहरू छुट्टै, महिलाहरू छुट्टै, यति धेरै मान्छे हुन्थ्यो होइन। 50 देखि 100 जना मान्छे साँझमा हुन्थ्यो क्या यहाँनिर। ऊ कराउँदैछ, सुन्नुहोस् है, यहाँ माथि यसरी कराउँछ क्या यो हलेसो। यसले क्याप्चर गरेको गरेन अब यो, यसले साउन्ड खासै क्याप्चर गर्दैन, क्याप्चर गरे गरेन मैले हलेसो कराएको। कराउँदैछ यहाँ माथि, यसरी कराउँछ लामो स्वरले क्या। यसले कस्तो प्रकारले गीत गाएको होला त्यो है। अब यहाँ मुनिबाट पनि अहिले आवाज आएछ भने क्याप्चर गरौँला। म यता मुनिबाट घर जान्छु। आज जे होस् एजिलियालाई मल हाल्ने अवसर पाइयो। यस्तो चिप्लो छ यहाँ बाटो, फेरि यो बाटो हिँड्नु गाह्रो हुन्छ बर्खामा त। यो उकालो चाहिँ सोलिङ गर्न पाए कति राम्रो हुन्थ्यो होला होइन। यस्तो मजाको मौसम भएर चाहिँ मैले यो यतातिर चराहरूको आवाजहरू क्याप्चर गर्दै गर्दै यतातिरको दृश्यहरू देखाउनलाई म सधैँ पनि यही बाटो हिँड्छु नि त। सो मर्निङ वक जस्तो पनि हुने, शरीरले कसरत पनि गर्ने, तपाईँहरूले दृश्य पनि हेर्न मौका पाउने क्या यो, त्यो भएको कारणले गर्दा म यहाँबाट आएर अहिले कराएको चाहिँ ऊ त्यो हाँगातिर हो, पुरा बसेको छ। अब यसले जुम गरेर देखाउन सकिँदैन, त्यो बरको दानाहरू खाइरहेको छ क्या, हरियो हरियो छ ऊ त्यहाँ देखिँदैन। अब यो क्यामेराले त यसलाई क्याप्चर गर्न सक्दैन किनकि गोप्रोले जुम गर्न सक्दैन। अनि त्यो भएर यहाँबाट मैले त्यो आवाज चाहिँ लिएँ, कस्तो मजाको आनन्दको आवाज है। यहाँबाट कस्तो मजाको देखिन्छ नि, सधैँ पनि म देखाउँछु नि। मैले चाहिँ आफ्नो यो युट्युबमा भ्लगको जुन जर्नी सुरु गरेँ, त्यो सुरु गरेको फर्स्ट भिडियो मैले यहीँनिर सुट गरेको, मेरो सानो छोरी मेरीगोल्डसँग च्याट टिप्दै गरेको। तपाईँहरूले फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ, 5 मिनटको मात्रै छ होइन, तर मजाको धेरै मिहिनेत गरेर बनाएको छु। अनि उसले च्याट टिपेको चाहिँ यहीँनिर हो क्या, यहाँबाट च्याट टिपेको मैले तलबाट खिचेको थिएँ, अर्कै थियो क्यामेरा पनि, ह्यान्ड क्यामेरा होइन, यहाँ थियो। अनि यहाँ यो दृश्यहरू देख्न सक्नुहुन्छ त्यति बेलाको त्यो भिडियोमा चाहिँ क्या। अनि यहाँबाट सुरु गरेको किनकि यो ठाउँ राम्रो लाग्छ मलाई, त्यो भएर मैले यहीँबाट सुरु गरेको। अनि आज पनि यतैतिर आएँ, त्यो हिँड्दै गर्दाखेरि त्यो सम्झना आयो क्या मलाई। मेरो सानो छोरीसँग म भिडियो बनाउँथेँ सुरुमा, म चाहिँ स्क्रिनमा आउँदिनँ थिएँ, कतिले गाली गर्थ्यो मलाई, यसले चाहिँ नानीलाई मात्रै भिडियोमा ल्यायो, कति कराउँछ होला बच्चालाई भन्दै भन्थ्यो। तर त्यस्तो हुँदैन थियो, मेरो ह्यान्ड क्यामेरा थियो अनि आफूलाई ल्याउन चाहिँ गाह्रो पर्थ्यो क्या, त्यो भएर म आउँदिनँ थिएँ। यहाँबाट कस्तो मजाको छ दृश्य देखिन्छ घाम लाग्दाखेरि होइन, तल तल कागहरू उडिरहेको, कस्तो मजाको छ क्या यो दृश्य, लोभै लाग्दछ यो ठाउँ चाहिँ मलाई साह्रो लोभ लाग्छ। अनि बेला बेला म यहाँ आइरहन्छु, कस्तो मजाको लाग्छ क्या मलाई यो ठाउँ। यहाँ हाम्रो बडाहरूको घर हो नि त यो जग्गा चाहिँ। म यहाँ उभिएको छु, यो ठाउँ चाहिँ ठ्याक्कै पहिला संसारी पूजा गर्ने ठाउँ यो चाहिँ। अब अहिले चाहिँ हामी किराँत धर्ममा लागेको छौँ, सत्याङमा भन्छ होइन। अहिले चाहिँ हामी भोग बलिहरू गर्दैनौँ, संसारी पूजा चाहिँ गर्छौँ, तर फुल फलेदो भन्छ नि, फलफुलहरूले गर्छौँ। त्यति बेला चाहिँ यो डाँडामा गरिन्थ्यो। यो चाहिँ अम्लिसो बारी मात्रै थियो, ठुलो जङ्गल हो यो, पछिबाट मात्रै चिया लगाएको। अनि यहाँनिर चाहिँ यही डाँडामा चाहिँ ठ्याक्कै संसारी पूजा गरिन्थ्यो। अनि बाख्रा काटिन्थ्यो, कुखुरा काटिन्थ्यो होइन। केटाकेटी हामी चाहिँ थालहरू लिएर आउँथ्यौँ खानको लागि। ठुलो हाम्रो बाबाहरू, बडाहरू, काकाहरू, बाजेहरू, उहाँहरू चाहिँ पकाउने, पूजा गर्ने होइन। यही डाँडा हो क्या ठ्याक्कै, यहाँनिर चाहिँ हामी संसारी पूजा गर्थ्यौँ। अब अहिले मानव बस्ती विस्तार हुँदै गयो, बडाहरूले घर यहाँ बनाउनु भयो, यो चियाबारीमा रूपान्तरण भयो। त्यस बेलाको जङ्गलहरू, त्यस बेलाको अलैँची बारी, के अरे सरी अम्लिसो बारीहरू चाहिँ अहिले चियाबारीमा रूपान्तरण भयो। अहिले साँच्चै भन्नुपर्दा चियाले सङ्कट पनि दिएको छ मान्छेलाई, चिया नबिकेर होइन, गाह्रो छ। चिया चिया भनेर मात्रै नहुँदो रहेछ, यो हुन्छ क्यास क्रप हो, तर यो गाह्रो छ यो खेती गर्नलाई। अनि यहाँ चाहिँ त्यति बेला रमाइलो थियो क्या, हामीसँग पैसा हुँदैन थियो, तर यति धेरै आत्मीयता थियो समाजभित्र। यही डाँडामा ठ्याक्कै यहाँनिर चाहिँ पूजा हुन्थ्यो, अझै याद छ मलाई। अनि एकचोटि चाहिँ मेरो चाहिँ बहिनी बिरामी थियो, अनि यहाँनिर संसारी पूजा हुँदाखेरि चाहिँ अब त्यहाँ परबाट चाहिँ मेरो घर चाहिँ यता पर हो नि त, अनि आमाले चाहिँ बहिनीलाई यसो ढाडमा बोकेर यतातिर हेरिरहेको दृश्य म कहिल्यै बिर्सिँदिनँ क्या। अनि हामीले यहाँबाट चाहिँ त्यो कुखुराको मुटु कलेजो आन्द्राहरू चाहिँ भुँडी त्यो पाङ्राहरू, पाङ्रा भनिन्छ नि भित्रको त्यो जाते, तिनीहरू लगिदिएको थियौँ घरमा लुकाएर, त्यो पनि लान दिँदैन थियो नि त। अब त्यति बेला खानु चाहिँ पायो भने भयो क्या, चोरी चोरी भए पनि खानुपर्ने, अनि त्यो लगिदिएको थियौँ। अनि आमा र बहिनीले माथि पर डाँडाबाट हेरिरहेको, त्यो आज पनि त्यहीँबाट हेरिरहेको छ जस्तो लाग्छ क्या मलाई। त्यस्तो लाग्दो रहेछ, त्यो सम्झिँदाखेरि पनि आँखा रसाउँछ। यहाँनिर चाहिँ संसारी पूजा हामी गर्थ्यौँ। अब अहिले त यहाँ घर बनियो, अनि त्यो पूजाहरू पनि सकियो होइन, त्यो सबै एउटा बाल्यकालको कुराहरू कथा बनेर सकियो क्या अब। अनि त्यही भएर कोही कोही बेला चाहिँ नोस्टाल्जिक फिल हुँदो रहेछ, हृदय पुरा निचोरिएर आउँछ क्या, आँखा भरिएर आउँछ त्यो मसिनो कुराहरू गर्दाखेरि, सानोको कुराहरू सम्झिँदाखेरि। म यहाँबाट जाँदैछु। यो चाहिँ अब त्यस बेला त यहाँ सानो एउटा बाटो थियो, बडाहरूको यहाँनिर गोठ थियो एउटा, यहीँ थियो है गोठ चाहिँ फेरि। अनि यहाँनिर चाहिँ उहाँहरूले के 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 लगाउनुहुन्थ्यो। घर चाहिँ उतै हो, यहाँ घर चाहिँ पछिबाट बनाउनु भएको उहाँहरूले। त्यही बाटो जाँदैछु। हामी यहाँ सानोमा खरायोहरू खेद्थ्यौँ, कालिजहरू खेद्थ्यौँ यो जङ्गलमा। त्यो अब विगत बनेर गयो, इतिहास बनेर गयो, जो कहिले फर्केर आउँदैन। अनि हाम्रो तुम्बाले चारो खोज्नु हुँदो रहेछ। तुम्बा चारो खोज्नु भएको कि घाँस काट्नु भएको? अनि माथि थियो त अस्तिको तपाईँले काट्नु भएको थियो नि किवीको फेदमा, अनि त्यसको माथिल्लो गरामा अझै दुई तिनवटा छ, कम्ता छैन। यहाँ यस्तो ठाउँमा यहाँ त के खोज्नु र चारो? अनि ए लु माथि जानुहोस् ल, त्यहाँ त एकैछिनमा भारी पुग्छ।
हुन्छ। म वरपर त ल्याएँ कि अलिकति यतापट्टि रहेको छ, माथि साइडमा रहेको
अँ माथिल्लो साइडमा छ, लु त्यहाँ गएर काट्नुहोस् न ल।
काट्छु।
अँ यहाँ त यस्तो चारोमा त अटेर्नारो हुन्छ। तुम्बाले चारो खोज्नु हुँदै रहेछ यहाँनिर। यता त खासै छ जस्तो लागेन है सुँगुरले खाने त।
खाने त खाएँ।
अँ त्यही हाम्रो माथिल्लो गरामा छ पुरा।
त्यहाँबाट मैले ल्याएँ धेरैपल्ट
अँ अझै छ, अझै छ, लु ल्याउनुहोस् है त्यहाँबाट।
छ नि। ल हुन्छ, म ल्याउँछु।
अँ हुन्छ। तुम्बाले चारो काट्नु हुँदैछ। खान्छ है यो पनि?
यो खान्थे खान्छ
ए गान्टे। अँ तर अमिलोले त ज्यान लाग्दैन पऱ्यो त तुम्बा,
किन भन्छ भन्नुहोस्।
सुँगुरको त झन् ज्यान घट्ने पो भयो त। अँ खानु त खान्छ यो कलिलो, तर कुन है यो युरियाहरू लगाएको छ।
कलिलो थिचेको त हुँदैन यो पनि, कलिलो पाक्दैन।
हजुर हुँदैन नि, खाँदैन नि, पाक्दैन पनि त। हजुर चल्ला डुलाउँदैछस्? चल्ला चल्ला डुला चल्ला। म यहाँ चाहिँ डुल्दै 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 तुम्बाहरूको घरमा आइपुगेको छु। मेरो लेन्समा आज कुनै के भएर समस्या आइरहेछ, मधुर आइरहेको छ क्या लेन्सबाट। ए नि तुम्बाले त यहाँ चाहिँ फोसी बसाएर चारो खोज्नु जानुभएको रहेछ त। यो त जाँडको लागि हो तुम्बा?
मैले बसाएको
ए म त यहाँ त चारो माथिहरू पुरा गग्ले थियो, ल्याउनु जानु है भनेको त खै त छ नि, कति छ बिचरा यहाँ खोजिरहेको रहेछ, यहाँ छैन चारो त।
चारो अब त्यो जाँड पाक्का अस्ति ल्यायो
गान्टेले त सुँगुर घट्छ पो त, अमिलोले त सुँगुर बाख्रा केहीलाई पनि नदिनु भन्छ।
अमिलोले गर्छ। त्यो गगले त खाएर मऱ्यो,
मुन्टा अझै चुडाउने बेला भएछ तुम्बा। यो
भेट्दैन त के खाना
हेर्नु कति मजाको खाना लायकको भइरहेको छ कि मुन्टा त।
भेट्दैन। माथि कहाँ छ कहाँ खानामै चढ्यो भने मात्रै त्यो खाना पनि कच्चा, यो पालि त
अँ है के साह्रो मजाले आएछ यो, मल पुरा खाँदेको होला हौ।
मल त्यो जरा दाना हुँदैन बित्थामा, मास्नु भनेको मन पनि परेन
अँ जरै खानु मात्रै। अँ यसले त मचान मात्रै ढाक्ने रहेछ है।
बित्थामा जग्गा त्यो जरा चाहिँ फल्छ पछि त्यति फलेन पनि।
त्यही त। ल म चाहिँ घर आइपुगेको छु। अब चाहिँ म भिडियोलाई बन्द गर्छु, मेरो ब्याट्री पनि जान जान लागेको छ। मैले अब एजिलियाहरू हुलाउनु छ होइन, यहाँनिर चाहिँ औषधिहरू लगाएर राखेको छु। अब सुकिसकेको छ यो, अब यसलाई हुलाउनु छ, त्यस पछाडि अन्य कामहरू गर्नु छ। मैले एजिलियाहरूलाई यसरी राखेको छु, अब यसलाई हुलाउनु छ क्या। यो औषधि भेटिसकेको छ यिनीहरूले, तर औषधि चाहिँ कडा भयो कि नरम भयो थाहा छैन। मैले 1 लिटर बराबर 2 चम्ची निम ओइल, त्यस पछाडि पानी, अनि त्यस पछाडि थोरै आफूले बनाएको सबै मिक्स गरेर रेसियो मिलाएर चाहिँ गर्नु चाहिँ गरेको छु। हेर्दैछौँ कस्तो हुँदो रहेछ। यति भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक बिहानीको न्यानो सुप्रभात भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू पनि अर्पण गर्न चाहन्छौँ। सदा सर्वदा खुसी रहनुहोला। अनि त्यस पछाडि आफ्नो जीवनमा आएका हरेक दुःख कष्टहरूलाई चाहिँ त्यसलाई चाहिँ क्षणिक हो भनेर सम्झेर चाहिँ अझ कार्य सफलताका लागि अगाडि बढ्नु हुन उत्प्रेरणा हामी चाहिँ यहाँबाट प्रदान गर्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, तपाईँहरूको घर आँगनमा सदा सर्वदा खुसीले अवतरण गरिरहोस्, यति भन्न चाहन्छु। सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। Meet you next vlog. नमस्ते, बाई।